तपाई अहिले हेर्दै हुनुहुन्छ स्मार्ट मिडिया। नमस्कार मित्रहरू, आज फेरि पनि मैले तपाईहरु समक्ष एउटा इमो सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। यो भन्दा पहिलाको भिडियोमा मेरो पनि इमो सम्बन्धीमा चारवटा सेक्रेट सेटिङको विषयमा भिडियो लिएर यहाँ समक्ष प्रस्तुत गरेको थिएँ। आज पनि इमो सम्बन्धी नै रहेको छ, तर छुट्टै विषय रहेको छ। यदि तपाई इमो चलाउनुहुन्छ र आफ्नो प्रोफाइलको पिक्चर चेन्ज परिवर्तन गर्न चाहनुहुन्छ, आफ्नो नम्बर चेन्ज गर्न चाहनुहुन्छ अथवा आफ्नो नाम परिवर्तन गर्नुहुन्छ र तपाईलाई कुनै अपरिचित व्यक्ति अथवा कुनै नम्बरबाट तपाईलाई बार बार फोन आएर परेशान हुनुहुन्छ भने यी समस्याका समाधानका लागि विषयमा भिडियो लिएर आइसकेको छु। त आउनुहोस्, कति पनि ढिला नगरी हामी भिडियो सुरु गरौँ। तर सुरु गर्नुभन्दा पहिला यहाँलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। त आउनुहोस्, सबैभन्दा पहिला हामीले इमोलाई खोलौँ। इमोलाई खोलिसकेपछि तपाईँ यदि कुनै फोनबाट परेशान हुनुहुन्छ, बारम्बार फोन आइरहेको छ र तपाईँ उसको फोन रिसिभ गर्न चाहनुहुन्न, म्यासेज पनि हेर्न चाहनुहुन्न भनेदेखि तपाईँ जुन नम्बरमा त्यसलाई ब्लक गर्न चाहनुहुन्छ भनेपछि त्यो नम्बरमा, जस्तै कि मैले नम्बर फर्स्टमा ब्लक क्लिक गर्छु। त्यसपछि गएर माथि सबैभन्दा हेड टपमा नाम लेखेको छ रामसिंह इन्ड भनेर, यसमा क्लिक गर्नुहोस् र तपाईको सबैभन्दा तलपट्टि ब्लक भनेर लेखिएको छ र यस आइकनलाई तपाईले अन गर्नुभयो भने यो ब्लक हुन्छ। तपाईले यहाँ यस क्लिक गर्नुहोस् र अब यो तपाई देखिसक्नु भएको छ यहाँनिर अन भइसकेको छ। यस व्यक्तिको अथवा उक्त व्यक्तिको तपाईसँग म्यासेज पनि आउँदैन र तपाईलाई कुनै प्रकारको फोन पनि आउँदैन। अब हेर्नुहोस्, अब हामी जान्छौँ सेटिङमा। तपाईलाई आफूले चाहेको रिंगटोन हाल्न सक्नुहुन्छ। हजुर, अहिलेसम्म धेरै इमो चलाउनेहरूको एकै प्रकारको रिंगटोन बजिरहेको हामीले देखेका छौँ, पाइएका छौँ। अब हेर्नुहोस्, तपाईले आफूले चाहेको रिंगटोन कसरी चेन्ज गर्ने त, कसरी राख्ने त। तपाईको तलतिर साइडमा तीनवटा धर्सो, बायाँ साइडमा तल बायाँ साइडमा तीनवटा धर्सो जहाँ छ त्यहाँनिर क्लिक गर्नुहोस् र सेटिङमा जानुहोस् र तपाई यहाँनिर तल आउनुहोस्। तल यहाँ देखिसक्नु भएको छ कल सेटिङ रिंगटोन भाइब्रेट जो लेखिएको छ, तपाई कल सेटिङ रिंगटोनमा क्लिक गर्नुहोस् र यहाँ यस्तो खालको इन्टरफेस देखिन्छ र तपाईको चाहेको रिंगटोन कहाँ छ त्यहाँ जानुहोस्। जस्तै म यहाँ फोल्डरमा गएँ र मेरो एउटा रिंगटोन भन्ने फोल्डर छ र मैले यहाँ एउटा ग्लास स्याट टेरिङ साउन्ड भनेर लेखेको छ। मैले यसलाई टिक लगाएँ, मार्क गरेँ र ओके गरेँ। अब यहाँ हेर्नुहोस्, त्यही रिंगटोन यहाँ आइसकेको छ। अब हामी जाउँ यहाँनिर तलतिर डिलिट च्याट स्टोरी लेखेको छ, त्यसको तल छ इमो एकाउन्ट सेटिङ। तपाईले यहाँ क्लिक गर्नुहोस् र यहाँ यस्तो खालको इन्टरफेस देखिनुहुनेछ। अपडेट चारवटा सेटिङहरू। तपाईले आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्न चाहनुहुन्छ भने अपडेट अवतार पहिलो नम्बरमा जानुहोस् र यहाँ यस्तो खालको छ, म तपाईलाई चेन्ज गरेर देखाउँछु। र यो पिक्चरमा एउटा राइट साइडमा एउटा पेन्सिल जस्तो देखिएको छ। यदि तपाई आफ्नो फोटो हाल्न चाहनुहुन्छ भने तुरुन्तै यसै खिचेर टेक अ फोटोमा क्लिक गर्नुहोस्, अथवा तपाईसँग अलरेडी एल्बममा एडिट गरेको फोटो छ अथवा अर्को फोटो राख्न चाहनुहुन्छ भने चुज फ्रम एल्बममा क्लिक गर्नुहोस्। यहाँ धेरै सारे फोटोहरू देख्न सक्नुहुनेछ। र अब म तपाईलाई एउटा अलि जस्तो कि म यो चेन्ज गर्न चाहन्छु, मैले एउटा लिएँ खुर्सानी भएको एउटा फोटो। यसले यो भनिरहेको छ मैले फोटो यहाँ चेन्ज गर्दाखेरि तपाईँ अरू साथीहरूलाई देखाउन चाहनुहुन्छ कि चाहनुहुन्न भनेर सोधेको छ। म अहिले चाहँदैन, त्यसैले नो गर्छु, अथवा तपाईँ चाहनुहुन्छ भने यस गर्नुहोला। मित्रहरू, यहाँ देखिसक्नुभयो, मेरो यो प्रोफाइल पिक्चर चेन्ज भइसकेको छ। अब ब्याक जाउँ। ब्याक गएपछि यदि तपाईको नम्बर हराएको छ अथवा नम्बर तपाईँ चलाउन चाहनुहुन्न भने अर्को नयाँ नम्बर सेम पुरानै इमोमा चलाउन चाहनुहुन्छ भनेदेखि तपाईँ सेकेन्ड नम्बरमा क्लिक गर्नुहोस् र तपाईँ यहाँनिर आफ्नो फोन नम्बर दिनुहोस् जो नयाँ छ र तपाईँ यो राइट बटनमा क्लिक गर्नुहोस् र तपाईको नम्बर परिवर्तन हुनेछ। अथवा तपाईँ यदि नेपालमा हुनुहुन्छ भनेदेखि नेपालको कोड राख्नुहोला, अन्य देशमा हुनुहुन्छ भने अन्य देशको यहाँनिर कोड राख्नुहोला, अन्यथा यसले इनभ्यालिड नम्बर भनेर भन्छ। मलाई अहिले नम्बर चेन्ज गर्नु छैन, त्यसैले गर्दाखेरि म यसलाई काटिदिन्छु। ब्याक जान्छु। नेक्स्ट स्टेपमा यदि तपाईँ इमो चलाउन चाहनुहुन्न भनेपछि आफ्नो इमो एकाउन्टलाई डिलिट गर्ने अप्सन यहाँ रहेको छ। त्यसपछि अर्को लास्ट छ हाम्रो रिक्वेस्ट नेम चेन्ज। तपाईँ आफ्नो नाम परिवर्तन गर्न चाहनुहुन्छ अथवा तपाईँ आफ्नो नाम सबैलाई देखाउन चाहनुहुन्न, पहिलाको नाम तपाईँलाई धेरै सबैलाई थाहा छ, अर्को नामबाट चिनिन चाहनुहुन्छ भने अथवा पुरानो नाम लुकाउन चाहनुहुन्छ भनेदेखि यो अप्सनमा आएर तपाईँको रिक्वेस्ट नेम चेन्जमा आएर यहाँनिर पहिलो नाम र दोस्रो नाम हैन, त्यसैले गर्दाखेरि यहाँ नाम ट्याप गरेर तपाईँको माथि राइट साइडमा माथि डन लेखिएको छ, त्यहाँ क्लिक गरिदिनु होला र तपाईँको नाम परिवर्तन हुनेछ। त मित्रहरू, आजको लागि भिडियो यति नै। भिडियो यदि मन पर्यो भने लाइक गरिदिनु होला र केही सल्लाह सुझाव भएमा कमेन्ट गर्नुहोला र बेल आइकनलाई पनि अन गर्नुहोला ताकि मैले बनाएको भिडियो तपाईँ समक्ष एकदम छिटो पुगोस् भन्नको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।